नमस्ते, म राम लामिछाने। आज म तपाईहरूलाई एउटा यस्तो सुन्दर ठाउँको भ्रमण गराउन लैजाँदैछु जहाँ मेरो बाल्यकाल बितेको थियो। मेरो बाल्यकालदेखि नै मैले शिक्षा प्राप्त गरेको त्यो ठाउँलाई म एउटा पवित्र मन्दिर भन्न चाहन्छु, जुन हो घ्याम्पेसालमा अवस्थित श्री दुर्लभ उच्च माध्यमिक विद्यालय। म आज त्यस्तै एउटा सुन्दर, पवित्र र ऐतिहासिक स्कुलको भ्रमण गराउन लैजाँदैछु। तपाईहरू मसँगै रहनुहोला, आउनुहोस् सँगै यात्रा गरौँ। म तपाईहरूलाई त्यहाँका सुन्दर भिडियोहरू देखाउनेछु र पुराना यादहरू सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले म कामको सिलसिलामा चितवनमा बस्दै आएको छु, तर आफ्नो कर्मथलो जहाँ भए पनि मन त सधैँ यही जन्मभूमि र बाल्यकाल खेलेको माटोमै भुल्ने रहेछ। यसपालि कामबाट केही समय मिलाएर जब म आफ्नो गाउँ फर्किने सिलसिलामा यहाँ आइपुगे, तब आफ्ना पुराना यादहरूलाई कैद नगरी बस्नै सकिनँ र यो भिडियो मैले आफै खिचेर आफै तयार पारेर तपाईहरूमाझ ल्याएको छु। अहिले म उभिएको यो उचाइमा ठिङ उभिएको छ गोरखाकै एउटा ऐतिहासिक र चिरपरिचित शैक्षिक धरोहर श्री दुर्लभ उच्च माध्यमिक विद्यालय। हेरौँ त यो लोभ लाग्दो भूगोल। पारिपट्टि सुरक्षाको पहरेदार बनेर बसेको प्रहरी चौकी अनि वारिपट्टि भविष्य उज्यालो पार्ने ज्ञानको मन्दिर हाम्रो स्कुल। यहाँ आउने बित्तिकै हावासँगै मेरा पुराना यादहरू ठोक्किन आइपुग्छन्। यो स्कुलको नाम मात्रै विशेष छैन, यसको इतिहास र महिमा पनि उत्तिकै महान छ। हामी स्थानीय बासिन्दाहरू जसलाई भगवान र देउताको रूपमा पुज्छौं, आदरणीय दुर्लभ लामिछानेज्यू, उहाँकै पवित्र नाममा यो विद्यालयको स्थापना भएको हो। मैले मेरो जीवनकालको सुरुवाती शिक्षा, मेरो बाल्यकालका महत्त्वपूर्ण वर्षहरू यही स्कुलमा पढेर बिताएको हुँ। यो विद्यालयले यो क्षेत्रमा शिक्षाको उज्यालो मात्र छरेन, बरु देशकै लागि अमूल्य जनशक्ति उत्पादन गर्यो। आज मेरो यो माटोमा मेरै स्कुलमा पढेर उत्पादन भएका विद्यार्थीहरू कोही देशको नीति निर्माण गर्ने मन्त्री बनेका छन्, कोही जनताको ज्यान जोगाउने डाक्टर बनेका छन्, त कोही आआफ्नो कार्यक्षेत्रमा अब्बल भएर देश विदेशमा चम्किरहेका छन्। गोर्खाकै एउटा नमुना स्कुलको रूपमा यसको नाम सधैँ अगाडि आउँछ। वर्षौंपछि आज म आफ्नै पुराना पाइलाहरू पछ्याउँदै यहाँ आइपुगेको छु। म आउँदा मेरो मनमा एउटा छुट्टै कौतूहलता थियो, म पढेको त्यो पुरानो कक्षा कोठा कस्तो होला? तर यहाँ आइपुग्दा मैले एउटा सुखद परिवर्तन पाएँ। हाम्रो पालामा स्कुल कस्तो थियो याद छ? ढुङ्गा, इँटा र काठको गारो भएको त्यो पुरानो मौलिक शैलीको भवन। पानी पर्दा टिनको छानामा बज्ने आवाज अनि चिसो भुइँ। तर आज समय बदलिएको छ। म पढेको त्यो पुरानो भवन त अहिले यहाँ छैन, तर त्यसको ठाउँमा बलिया, सुरक्षित र आधुनिक नयाँ भवनहरू बनेका छन्। भौतिक रूपमा स्कुल पहिलेभन्दा कति अझ राम्रो र सुविधायुक्त भएको छ। यो देख्दा मेरो छाती गर्वले ढक्क फुल्छ। पहिले पनि यो स्कुल अब्बल थियो, अहिले त झन प्रविधिको युगमा अझै उत्कृष्ट भएको छ। भवनहरू फेरिए पनि यो हावा र यो धरतीमा अझै पनि मेरो बाल्यकालका सुगन्ध आउँछ। मलाई आज ती दिनहरूको खुब याद आइरहेछ। हाम्रा साथीभाइ, आदरणीय गुरुहरू र त्यो बेलाको निस्वार्थ मित्रता। त्यो बेला आजको जस्तो थरीथरीका खाजा कहाँ पाइनु र घरबाट गोजीमा अलिकति मकै भुटेर ल्यायो, त्यही मकै नै हाम्रा लागि अमृत हुन्थ्यो। कहिलेकाहीँ हामीमध्ये कसैले पसलबाट एउटा बिस्कुट किन्यो भने पनि हामी एक्लै खाँदैनथ्यौं। ला न त, एक टुक्रा त खा, एक टुक्रा म खान्छु भन्दै सेयर गरेर खान्थ्यौं। त्यो थोरै खाजामा जुन मिठोपन र आत्मीयता थियो नि, आज महँगा रेस्टुरेन्टका परिकारमा पनि त्यो स्वाद कतै भेटिँदैन। मेरा ती दिनहरू, ती साथीहरू र त्यो रमाइलो क्षण साँच्चै कति सुन्दर थिए। खुसीको कुरा, इतिहासको यो विरासत आज पनि उत्तिकै बलियो छ। यो भौतिक संसारमा मान्छे सधैँ रहँदैन, तर उसले छोडेर गएको कीर्ति र सत्कर्म यो धरतीमा सधैँ अमर रहन्छ। यो भव्य स्कुल आज जुन ठाउँमा उभिएको छ, त्यसको जग बसाल्न आफ्नो अमूल्य सम्पत्ति दान गर्ने एक महान मनका धनी आदरणीय व्यक्तित्व हुनुहुन्छ स्वर्गीय दीपबहादुर बानियाज्यू। उहाँले यो विद्यालयको स्थापना र गरिमालाई उकास्नका लागि आफ्नो स्वामित्वमा रहेको 24 रोपनी जग्गा निस्वार्थ रूपमा विद्यालयलाई दान गर्नुभएको थियो। उहाँ बगुवा खेत र घ्याम्पेसाल क्षेत्रको मात्र नभएर सिङ्गो गोरखा जिल्लाकै एक प्रतिष्ठित व्यक्तित्व र अत्यन्तै परोपकारी समाजसेवी हुनुहुन्थ्यो, जसको मनमा गाउँको विकास र गरिबका छोराछोरीले शिक्षा पाउनुपर्छ भन्ने ठूलो सपना थियो। उहाँ आज हामी माझ भौतिक रूपमा हुनुहुन्न, तर उहाँले दान गर्नुभएको यही 24 रोपनी पवित्र जग्गामा आज हजारौं भविष्यहरू फक्रिरहेका छन्। शिक्षाको यो मन्दिर निर्माणका लागि उहाँले पुर्याउनु भएको यो अतुलनीय योगदानको अगाडि हामी सम्पूर्ण गोर्खालीवासी र विशेष गरी घ्याम्पेसालवासीको शिर सधैँ श्रद्धाले झुक्नेछ। स्वर्गीय दीपबहादुर बानियाज्यूप्रति मेरो भावपूर्ण श्रद्धासुमन। आज पनि यो विद्यालयमा टाढा टाढाका गाउँबाट धेरै विद्यार्थीहरू ज्ञान आर्जन गर्न आउँछन्। हिजो जस्तै आज पनि यहाँका शिक्षकहरू उत्तिकै लगनशील हुनुहुन्छ र विद्यार्थीहरू मेहन्ती छन्।
समयसँगै रूपरङ्ग फेरिए पनि यो स्कुलको गरिमा र पढाइको स्तर हिजो जति उच्च थियो, आज पनि त्यति नै दृढ छ। आफ्नो जन्मभूमि र आफू पढेको स्कुल यसरी घुम्न पाउनु र आफैले भिडियो खिचेर पुराना यादहरू ताजा गर्न पाउनु मेरा लागि एउटा गजबको पुनर्जन्म जस्तै महसुस भएको छ। म पढेका पुराना भवन नहुँदा मन अलिकति अमिलो त भयो, तर स्कुलको यो नयाँ र भव्य रूप देख्दा त्योभन्दा कयौं गुणा बढी खुसी लागेको छ। मलाई गर्व छ कि म श्री दुर्लभ उच्च माध्यमिक विद्यालयको भूतपूर्व विद्यार्थी हुँ। यो स्कुलले मलाई र म जस्ता हजारौंलाई सपना देख्न र ती सपना पूरा गर्न सिकायो। यो विद्यालयको सुखद भविष्यको कामना गर्दछु र आगामी दिनमा पनि यहाँबाट देश हाँक्ने जनशक्ति उत्पादन भइरहन् भन्ने कामना गर्दछु। तपाईहरूलाई बगुवा खेतको म राम लामिछानेले तयार पारेको यो भिडियो, मेरो विद्यालय र मेरो घ्याम्पेसालको यो यात्रा कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। जय दुर्लभ स्कुल, जय घ्याम्पेसाल।